भूर्भुवस्वः। ॐ महामृत्युञ्जयाय नमो नमः। ॐ सं शनैश्चराय नमो नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, ज्योतिष पण्डित कमल दाहाल भविष्य फलमा यहाँहरूलाई नमन गर्दछु। एनटिभी इटरी एचडी को माध्यमबाट प्रत्येक शनिबार आइतबार यो कार्यक्रम यहाँहरूकै सामुमा लिएर आउँछौँ। आज शनिबारसँगै भीष्माष्टमी, पवित्र पावनी समय, सबैको सुखद बनोस्, जीवन मंगलमय बनोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2080 साल फागुन महिनाको 5 गते शनिबार, तदनुसार फेब्रुअरी 17 तारिक सन् 2024। सृष्टितो गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्रीसाके 1945, नेपाल सम्वत 1145 शुभारम्भ हुँदैछ। अहिले 1144 सिल्लाथो। एले सम्वत 5086, सोनम सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बंग सम्वत 1432, लक्ष्मण सेन सम्वत 918, सूर्य उत्तरायण पिङ्गल नाम संवत्सर चलिरहेको छ। शिशिर ऋतु, फाल्गुनमा सौरेण चान्द्रेण माघ शुक्ल पक्षको अष्टमी तिथि भीष्माष्टमी, अष्टमी व्रत गोरखकाली पूजा 1:13 दिवाकालसम्म, उपरान्त नवमी तिथि द्रोण नवमी। नक्षत्रमा कृतिका नक्षत्र 1:36 दिवाकालसम्म, उपरान्त रोहिणी नक्षत्र। योगमा ऐन्द्र योग 6:19 सायंकालसम्म, उपरान्त वैधृति योग। करणमा बव करण 1:13 दिवाकालसम्म, उपरान्त बालव करण। आनन्दादि योगमा ध्वज योग, चन्द्रमा वृष राशिमा। सूर्योदय 6:42 प्रातकालमा भइसकेको छ भने सूर्यास्त सायं 5:55 सायंकालमा हुनेछ। दिनहरू बढ्दै बढ्दै रातहरू घट्दै घट्दै अब मौसम अलि तातो हुँदै गएको छ। हुस्सै नै लाग्दा पनि त्यति जाडो र हात ठिर्याउने समस्या घटेको कारणले नै बताउँछ कि अब मौसम परिवर्तन हुँदैछ। अब एकपटक पानी पर्यो अथवा कुनै किसिमको विशेष घाम लाग्यो भने सबै तापक्रम बढ्छ। नभन्दै हिउँद लाग्दछ श्री पञ्चमीबाट भन्ने चलन पनि चलिरहेकै छ र श्री पञ्चमीमा सरस्वती माताका दिव्य पूजाहरू सँगै हामीले भगवत भक्तिका आराधनामा गुप्त नवरात्रको यो समयमा छौँ। आजको पञ्चाङ्गपछि अब पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाशमण्डलमा कुन कुन ग्रहहरू कहाँ कहाँ भ्रमण गर्दै गरेको अवस्था छ त? यही क्रममा सूर्य ग्रहको भ्रमण कुम्भ राशिमा भइरहेको छ, चन्द्रमाको भ्रमण वृष राशिमा भइरहेको छ, मंगल ग्रहको भ्रमण अहिलेलाई मंगल ग्रहले मकर राशिमा भ्रमण गरिरहेको अवस्था छ भने भरे ठिक 5 गते आज विशेष गरी बुधले भने 11:23 मकर राशिबाट कुम्भ राशिमा प्रवेश गरी त्रिग्रही योगबाट त्रिग्रही योग हुँदै बुधादित्य योगसँगै शनि, बुध र विशेष सूर्यको भेट हुँदैछ र यही तीनटा ग्रहको योगलाई त्रिग्रही योग भनिन्छ। यसैगरी राहुको भ्रमण मीन राशिमा, बृहस्पतिको भ्रमण मेष राशिमा, शनिको भ्रमण सूर्यसँग कुम्भ राशिमा भइरहेको छ। केतुको भ्रमण कन्या राशिमा र शुक्रको भ्रमण मकर राशिमा। बुध, मंगल र शुक्र त्रिग्रही योग बनाएर भइरहेका छन् भने अब भरे 11:23 प्रातकालमा एकछिन पछाडि 11:23 ग्रहको परिवर्तन बुध ग्रहले मकर राशिबाट कुम्भ राशिमा प्रवेश गरी बुधादित्य योग सहितको बुध, सूर्य र शनि समेत तीनटा ग्रहहरूको त्रिग्रही महायोग बनाउँदैछन्। यो बेलामा यसरी शुभ कर्महरू, विचारहरू त्रिग्रही महायोग र दुई ग्रही महायोग, मकर राशिमा मंगल र शुक्रको दुई ग्रही महायोग र त्यसैगरी शनि, सूर्य र त्यसैगरी बुधको 11:23 मा त्रिग्रही महायोग बन्दैछ। यस महायोगले केही किसिमका स्वर्ग, मर्त्य र पाताल सँगसँगै भूलोक, भूवरलोक, जनलोक आदि सम्पूर्ण लोकहरूमा र मनुष्यदेखि लिएर कीट पतङ्गसम्ममा प्रभाव पार्दछ र केही शुभ प्रभाव पार्ने भएकाले यो बेलामा हामीले पनि त्यो पनि गुप्त नवरात्रको बेलामा ग्रहको परिवर्तन हुनु अत्यन्त सुखी र सुखदायी मानिन्छ। यही बेलामा हाम्रा जीवनमा पनि त्रिग्रही महायोग, बुधादित्य योग र त्यसैगरी ग्रहको प्रभावले शुभ फलहरू प्राप्ति हुन् भन्ने कुराको जानकारीका साथमा आजको दिन ग्रहहरूको प्रभावले काहीँ अस्त, काहीँ वक्री, काहीँ मार्गी ग्रहहरूको प्रभाव पर्छ। काहीँ जन्म हुन्छ, काहीँ मृत्यु हुन्छ, काहीँ दुःख छ, काहीँ सुख छ, काहीँ राम्रो छ, काहीँ नराम्रो छ। यो सबै कुरा ग्रहको घुमाइले नै भइरहन्छ र यी ग्रहको घुमाइसँगै यस्तो यस्तो अवस्थामा ग्रहको भ्रमण छ भन्ने कुराको जानकारीसहित सबैको ग्रह दशा शान्ति होस्, सबैको ग्रह दशा दोष, कष्ट, बाधा, ऋण, रोग, पीर, चिन्ताहरूमा शान्ति हुने शक्ति भगवानले प्रदान गर्नुहोस् भन्दै पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार र आजको बेलाको महिमा धेरै ठुलो रहेको छ। आजको बार त शनिबार सधैँ आउने नै हो। हप्तामा प्रत्येक 7वटा बार भन्दा संसारमा कुनै बार पनि घुम्ने त होइनन्, तर पनि शनिबार आज एउटा समय जोडिएको छ। माघ महिनाको शुक्ल पक्ष फागुन महिनामा पर्नु, त्यसमध्ये पनि फेरि भीष्माष्टमी पर्नु। अष्टमीमा विशेष गोरखकालीको पूजा, शनिबारका दिन गोरखकाली र शिवको अनि शनिको पूजा हुनु ग्रह दशा दोष शान्ति गराउन अति उत्तम दिन रह्यो। त्यस सँगसँगै के छ त भन्दा आज भीष्माष्टमी। भीष्माष्टमी भनेको के हो त? लेखिएको छ, माघे मासी सीताष्टम्यम सतिलम भीष्म तर्पणम श्राद्धञ्चय नरा कुर्युस् त्यसु सन्तति भागिनः। ल हेर्नुहोस्, अब के त भने भीष्म पितामहले आफूलाई सरपञ्जरमा सुताएर मैले विपक्षको अथवा पापको पक्षमा वकालत गरेछु, दुर्योधनप्रति भगवान कृष्णप्रतिको द्वेष गरेछु भन्ने प्रायश्चित मागेर प्रतिज्ञा, संसारकै भीष्म प्रतिज्ञाले चाहिँ श्रीकृष्णको वन्दना गर्नुभयो, भगवानको वन्दना गर्नुभयो। त्यसपछि सरपञ्जरमा सुतिरहेका बेलामा जब चाहिँ उहाँले भीष्माष्टमी आज महाव्रत बस्नुभयो। आजदेखि अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी यो 5 दिनसम्म विशेष व्रत बस्नुभयो र यही पक्षलाई गुप्त नवरात्र पनि भनिन्छ र स्वस्थानी व्रतको सो जागरणको, सो चिन्तनको, आत्मचिन्तनको, आत्मजागरणको मार्गलाई अघि बढाउने समय भएकाले यही बेलामा भीष्मलाई तिल मिसेर तर्पण गर्नाले सारा पितृहरूको उद्धार भई सन्ततिहरूमा, परिवारमा शुभ फल मिल्दछ आजका दिन। त्यसैले ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, मातृदोष, पितृदोष, देवदोष, ऋषिदोष, मनुष्यदोष, भूमिदोष, गुरुदोष, कुलदोष, मातृऋण, पितृऋण, देवऋण, ऋषिऋण, मनुष्य ऋण, भूमिऋण, गुरुऋण, कुलऋण, मातृश्राप, पितृश्राप, देवश्राप, ऋषिश्राप, मनुष्यश्राप, भूमिश्राप, गुरुश्राप, कुलश्राप लगायतका ज्ञात अज्ञात पूर्वजन्म, इहजन्म वा परजन्म, भूत भविष्य वर्तमानका दोषहरू शान्ति हुन्छन् र हुनेछन्। प्रातकाल, मध्याह्नकाल, सायंकाल, रात्रिकाल र बाल्यकाल, यौवनकाल, प्रौढकाल, वृद्धकालका दोषहरू शान्ति गराउनलाई मानिसले चाहना राख्दा शुभ हुन्छ भन्ने विश्वासले दशमहाविद्यासहित महागौरी चाष्ट, महागौरी र महाकालीको पूजा अनि गोरखकालीको पूजा सँगसँगै शनिको पूजा र भीष्माष्टमी व्रत पर्छ। यही दिन शुक्लाष्टम्यम तु माघस्य दद्यात् भीष्मायो यो जलम संवत्सरकृतं पापम त्यक्षणादेव नश्यति। सम्पूर्ण आजसम्म गरिएका पापहरूलाई शान्ति गराउनका लागि, मनलाई शुद्ध बनाउनका लागि, विचारलाई शुद्ध बनाउनका लागि आजको दिन उपयोगी छ। भोलि उस्तै द्रोण नवमी, त्यसै गरी दशमीमा पर्सि शल्य दशमी, अनि त्यसै गरिकन एकादशी, भीमा एकादशी, भीष्म द्वादशी, अनि बुध प्रदोष व्रत, सौभाग्य सूर्यप्रदान, पूर्णिमा व्रत र स्वस्थानी महाव्रतको समय आउँदैछ र यी बार बेलाका बारेमा चर्चा गरेर सकिँदैन। आजको बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकालको समय छ। अरू सबै शुभ समय नै छ, राम्रो दिन छ, सबैको शुभ होस् भन्ने बार बेलाको जानकारीपछि अब साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, आकाशमण्डलमा ग्रहहरूको घुमाइसँगै हामीलाई प्रभाव पारिरहेको हुन्छ। प्रत्यक्ष या अप्रत्यक्ष रूपमा ग्रहको प्रभावले नै जीवनमा शुभ र अशुभ फल मिलिरहेको हुन्छ। त्यसलाई नै राशिफल भन्ने गरिन्छ। राशि भन्नाले एउटा ताराहरूका समूहलाई राशि भन्ने गरिन्छ। 9वटा अक्षरको एउटा राशि हुन्छ। त्यसमध्ये संसारभरि जुन जुन नामबाट जुरे पनि तिनै नामबाट, तिनै अक्षरहरूबाट नाम जुर्ने गर्छ। त्यसमध्ये 12वटा राशिहरू मेषदेखि लिएर मीनसम्म रहेका छन्। ती 12वटा राशिलाई यो साता कस्तो छ त? सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो साता धेरै सुखदायी देखिएको छ। लगभग व्यावहारिक सुख, धन सम्पत्ति, परिवारको सुख, आफन्तजनको सुख, मित्र र परिवारको स्थानमा ग्रहको भ्रमण, धनस्थानमा ग्रहको प्रभाव पर्नाले धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसायमा र परिवारसँगको सम्बन्धमा, खानपानमा, भोज भतेरमा सम्मानहरू प्राप्तिमा सहयोगी साता बन्नेछ। मित्रहरूको पनि साथ पाउँदा मन हर्षित हुने देखिन्छ। लगभग मेष राशिलाई यो साता राम्रै रहेको देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि समय लाभदायी छ। वृष राशि उनीहरूका लागि आफ्नो आत्मबलको वृद्धि हुने, यो कर्म गरौँ या नगरौँ भनेर दुविधामा परेका निर्णयहरूलाई सबल ढङ्गले अघि बढाउने समय आउनेछ। लगभग धनधान्यको वृद्धि, आम्दानीको वृद्धि र टाढा टाढाका मित्रहरूसँगको भेटघाट र मित्र अथवा साझेदारी व्यवसायलाई अघि बढाउँदा सबभन्दा शुभ फल मिल्नेछ। त्यसैले धन सम्पत्ति, आर्थिक व्यापार व्यवसाय, उद्योग जस्ता विषयमा लाग्नुभएका महानुभावहरूले अथवा वित्तीय कारोबार, ब्याङ्किङ कारोबारहरूमा अघि बढ्न चाहनेहरूले अति राम्रो फल प्राप्ति गर्ने देखिन्छ। लगभग वृष राशिलाई यो साता मध्यम खालको रहेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि यो सातामा धेरै राम्रा कार्यहरू बन्नेछन्। मिथुन राशि उनीहरूले व्यावहारिक जीवनमा सफलता हात पार्ने, विद्या, बुद्धि, विवेक, लेखन, साहित्यका विषयमा सफलता हात पार्ने र आफ्नो केही न केही गर्न लागेको जीवनको उद्देश्यलाई अझै दिगो गरी त्यसलाई तटस्थ ढङ्गले अघि बढाउने समय छ। धन सम्पत्तिको त्यति धेरै जोहो गर्न नसके पनि विद्या, बुद्धि, विवेक र ऐश्वर्यका कार्यहरू, सम्मानका कार्यहरू र आफैले नगरी नहुने कार्य सफल बन्ने साता रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यो साता लाभदायी छ। आम्दानी स्थानमा ग्रहको भ्रमणले आम्दानीको वृद्धि, व्यापारको वृद्धि, कुनै उद्योग अथवा कुनै व्यवसायलाई अगाडि बढाउने योजनाहरू राम्ररी बन्नेछन्। सँगसँगै फलामसँग सम्बन्धित, तामासँग सम्बन्धित, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स अथवा औजारसँग सम्बन्धित विषय पनि राम्रो बन्नेछ। लगभग विद्या बुद्धिको विवेक पनि साताको मध्यभागमा अझै राम्ररी बढ्नेछ भने उत्तरार्धमा आफ्नो निर्णयहरू, आत्मबलहरू, आत्मसम्मानहरू र केही कार्यहरू अझै राम्रा बन्नेछन्। सिंह राशि। सिंह राशि उनीहरूका लागि समय धेरै लाभदायी देखिन्छ। सिंह राशि उनीहरूको कर्मस्थान, आम्दानी स्थान र विद्यास्थान मजबुत देखिन्छ। कर्म, आम्दानी र विद्या कुनै कार्य गर्न लागेका कार्यहरू सफल बन्ने, नयाँ नयाँ योजनाहरूलाई अघि बढाउन सक्ने, त्यसैगरी आम्दानीका स्रोतहरू थपिने, आम्दानी सँगसँगै विद्या, बुद्धि, विवेक, शिक्षालय, महाविद्यालय, विश्वविद्यालय र देश विदेशका शैक्षिक यात्राहरू सफल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो साता धेरै लाभदायी देखिन्छ। कन्या राशि उनीहरूले गरेको कार्यमा सफलता मिल्ने, जस प्राप्ति हुने, गरेका कार्यको मूल्याङ्कन, सम्मान प्राप्ति हुने र भाग्य बढेको महसुस हुनेछ। लगभग कर्म सँगसँगै आम्दानीका स्रोतहरू पनि थपिँदा विद्या, बुद्धि र केही नयाँ योजनाहरू सफल बन्नेछन्। तुला राशि। तुला राशि उनीहरूका लागि समय धेरै लाभदायी देखिएको छ। तुला राशि उनीहरूले गर्न लागेका कार्यमा साताको पूर्वार्ध मन खिन्न भएर गरौँ या नगरौँ हुँदै गरेको कार्य साताको मध्यभागमा पुग्दा सफल भएको महसुस हुनेछ। आफै भाग्यले गरेका कार्यहरूबाट सफलता हात पर्दा मन प्रफुल्ल हुनुका साथै विद्वत व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। लगभग कर्म गरिरहेका कार्यहरू सफल बन्नेछन् र अरू नयाँ योजनाहरू बन्नेछन् र ती योजनाहरू बनाउँदै सफलताको हात लाग्दा मन प्रसन्न हुने साता देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि समय लाभदायी नै छ। वृश्चिक राशि उनीहरूले गर्न लाग्नुभएका कार्यहरूमा सफलता थपिनेछ। कला, कौशलता, शिक्षा, मनोरञ्जन र व्यापारमा सफलता हात पर्छ। साताको मध्यभागमा केही बोलीमा रुखोपना र त्यही खानपानमा सावधान अपनाउनु पर्ने र स्वास्थ्यमा केही अप्ठ्यारो आउन सक्छ। सचेत भएर अघि बढ्दा साना साना स्वास्थ्य सम्बन्धी समस्याहरूलाई खानपानले सहज बनाउँछ भने उत्तरार्ध भाग्यदायी छ, भाग्य बढ्नेछ र राम्रा कार्य हुनेछन्। धनुराशि। धनुराशि उनीहरूका लागि समय फलदायी देखिन्छ। धनुराशि उनीहरूका लागि लगभग हरियाली र कृषि स्थानमा ग्रहको भ्रमणले हरियाली कृषिसँग सम्बन्धित विषयहरू अत्यन्त मजबुत बन्नेछ। साताको मध्यभाग लगभग फलदायी नै देखिन्छ। कला, कौशलता, मनोरञ्जन, शिक्षा, श्रृङ्गार, कस्मेटिक तथा तरल पदार्थको व्यापार अत्यन्त फस्टाउनेछ भने साताको उत्तरार्धमा तामासँग सामग्रीहरू, तामाका भाँडाहरू, पूजा सामग्रीहरू र कुनै धार्मिक पर्यटनहरू पनि सहज ढङ्गले अघि बढ्ने देखिन्छ। मकर राशि।
मकर राशि हुनेहरूका लागि समय लाभदायी छ। पराक्रम स्थानमा ग्रहको भ्रमणले आत्मसम्मान, राजनीति, त्यसै गरिकन स्वास्थ्य सम्बन्धी, तामा सम्बन्धी, खोज अनुसन्धान सम्बन्धी कार्यहरू सफल बन्नेछन्। पर्यटन, त्यसै गरिकन खेलकुद जगतमा पनि काम गर्नेहरूले राम्रो सफलता हात पार्न सक्नुहुन्छ। साताको मध्यभाग अझै राम्रो छ भने उत्तरार्धमा धेरै राम्रा विषयहरूमा मन लाग्नेछ। कला, कौशलता, वाद्यवादन, श्रृङ्गार र नृत्य जस्ता विषय पनि अझै सुखदायी बन्नेछन्। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि लगभग यो साता धेरै लाभदायी देखिन्छ। कर्म स्थानमा र परिवारको स्थानमा ग्रहको भ्रमणले परिवारसँगको भेट, मान्यजनको आशीर्वाद र सल्लाहकारको सल्लाहले कार्ययोजनाहरू सफल बन्नेछन्। लगभग लगभग साताको मध्यभागमा आत्मसम्मान, आत्मगौरव र गरिएका कार्यहरूमा सफलता मिल्नेछ। कुनै न कुनै नयाँ सम्मान, पुरस्कार र कुनै विशेष कार्यहरू बन्नेछन् भने त्यसैगरी पर्यटन, अतिथि सम्मान र कुनै नयाँ भोजन, मिष्ठान्न भोजन प्राप्ति र भोज भतेरमा सरिक हुँदा मन अझै खुसी बन्नेछ। मीन राशि। मीन राशि उनीहरूका लागि समय लाभदायी देखिन्छ। मीन राशि उनीहरूले आफ्नो मनलाई अगाडि बढाउन पाउनुहुन्छ। टाढा रहेका विपरीत लिङ्गी मित्र, पुरुषलाई महिला र महिलालाई पुरुष मित्रको सहयोगले अझै सुखद साता बितेको महसुस हुनेछ। लगभग लगभग साताको मध्यभागमा आफ्ना आफन्तजनसँगको भेटघाट र कुनै किसिमका विशेष कार्यहरू हुनेछन्। त्यसैगरी उत्तरार्धमा आत्मगौरव र आत्मसम्मान बढाउने खेलकुद, त्यसैगरी पर्यटन, कुनै किसिमका चाहिँ तामा, स्वास्थ्य सम्बन्धी, राजनीति सम्बन्धी कार्यहरूबाट मिलेका उपलब्धिहरूले अझै साता सुमधुर बन्नेछ। सम्पूर्ण राशिका राशिफलमा जे जस्ता कुराहरू भए पनि यो साता र यो जीवन नै सबैको सुखद बनोस् भन्ने कामना व्यक्त गर्दछु। पालो ज्योतिष जिज्ञासाको। नमस्कार दर्शक महानुभाव, यहाँहरू आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरी हामीसँग जोडिन पाउनुहुन्छ। आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, इष्टमित्र, नातागोता, कुलकुटुम्ब, छरछिमेक जोसुकैको बारेमा पनि आफ्ना ज्योतिष जिज्ञासा राख्ने कार्यक्रम हो। 025 588 299 अगाडि +977 लगाएर, नेपालको कोड नम्बर हो +977, त्यसलाई लगाएर संसारका जुनसुकै ठाउँबाट पनि अहिलेको अहिले 025 588 299 मा सम्पर्क गरी आफ्ना ज्योतिष जिज्ञासाहरू राख्न पाउनुहुन्छ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान, कुन महिना, कति गते, कुन साल, कति बजे, कहाँ जन्मिएको भन्ने कुरा निश्चित गरी आफूलाई लागेका जिज्ञासा सोध्न सक्नुहुन्छ। कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार,
हजुर नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर यो नेपालदेखि बोलेको हुँ।
हजुर, शुभ नाम?
हजुर म आफ्नो स्वास्थ्यको बारेमा जान्न चाहन्थेँ।
शुभ नाम हजुरको के होला?
मेरो नाम दिनेश हो।
हजुर भन्नुहोस् जन्ममिति।
2053 साल 8 महिना 7 गते,
53 साल 8 महिना 7 गते, समय,
समय बिहानको 5:30 बजे,
कहाँ जन्मिनुभयो होला?
यो कालीकोट जिल्ला।
ठिक छ, के विषयमा सोध्नुहुन्छ यहाँले?
यो मलाई कम्प्युटर क्षेत्रमा सफलता मिल्ला कि नमिल्ला, अनि यो मलाई अरू यो कृषि सम्बन्धीमा कस्तो होला यो,
हजुर, यहाँले स्वास्थ्य सम्बन्धी भन्नुभयो हैन?
विशेष गरी यो IT क्षेत्रमा यो कम होइन, मैले यो बिर्सेर मैले त्यो स्वास्थ्य भन्नु भने त्यो।
ए ठिक छ, ठिक छ। यहाँको लागि राशि चाहिँ मीन, नक्षत्र रेवती, नाम चबाट जुर्छ।
ए नाम चबाट
चन्द्रमान, चरित्र अथवा कुनै नाम राख्न सक्नुहुन्छ हैन?
ए लग्न के होला गुरु?
हजुर,
लग्न
लग्न भने यहाँको तुला लग्न पर्छ।
ए
यहाँका लागि जीवनमा अगाडि बढ्नलाई सबभन्दा पहिले सेतो रङ र पहेँलो रङ राम्रो हुन्छ। यहाँलाई शुक्रबारका दिन र बिहिबार सबभन्दा राम्रो हुन्छ। यहाँले सोध्नुभयो जागिरको विषयमा हैन, कम्प्युटरसँग सम्बन्धित।
हजुर हजुर
अब आम्दानी लग्नको मालिक शुक्र सो लग्नमा, सो स्थानमा नै, सो गृहमा विराजमान हुनुहुँदा धेरै शुभ फल मिलेर जान्छ। लगभग धेरै राम्रो फल मिलेको देखिन्छ जीवनमा। यहाँलाई कला सम्बन्धी, कौशलता सम्बन्धी, शिक्षा सम्बन्धी, राशिको मालिक विद्याको मालिक बृहस्पति र लग्नको मालिक शुक्र, कला कौशलता शिक्षाले यहाँलाई भरपूर बनाउने देखिन्छ। यहाँले कम्प्युटर सम्बन्धी मात्र नभई कला कौशलता शिक्षा मनोरञ्जनका अथवा विद्याका जुनसुकै विषयलाई पनि अघि बढाउन सक्नुहुन्छ। धनस्थानमा गएर योग पर्नु र आम्दानी स्थानको मालिक सूर्य हुनु, सँगसँगै त्यहाँ मंगल विराजमान हुनु, यहाँलाई व्यापार वाणिज्य कम्प्युटरसँग सम्बन्धित विषय कस्तो हुन्छ भन्नुहुन्थ्यो, त्यो पनि यहाँलाई सफल भएर जाने देखिन्छ। अर्को कुरा, यहाँको रेवती नाम गरेको नक्षत्रको तृतीय चरणको जन्म सामान्य दोष र मानिन्छ, त्यसलाई एकपटक जन्म दोषको शान्ति गराउनु होला। जन्मिएको तिथिमा जन्मोत्सव गर्नुपर्ने, अष्टचिरञ्जीवीको पूजा गर्नुपर्ने विधिलाई अपनाउनु होला। शुक्रबार, बिहिबार पहेँलो र सेतो रङ राम्रो र उत्तर पश्चिम दिशा राम्रो हुने हुन्छ। ती विधि र विषयलाई अपनाएर अघि बढ्दा अझै सफलता थपिन्छ। शुक्रकै दशा 82 सालको चैतसम्म रहेकाले 82 सालको चैतसम्ममा यहाँलाई लग्नको मालिक भाग्य मालिकको चाहिँ समय रहेकाले र लग्नमै शुक्रको विराजमान भएकाले लगभग शुभ फल मिल्ने देखिन्छ। 82 सालसम्म यहाँको जीवनको भाग्योदय, केही कर्म गर्दा सफलता, रोजगार, देश विदेश यात्रा अथवा के चाहनुहुन्छ त्यसप्रति लगनशील भएर लाग्दा र ग्रह दशा दोष कष्ट बाधाको शान्ति गर्ने विधिहरू गुरुहरूसँग सल्लाह गर्ने, पहिले प्रायश्चित गर्ने अनि संकल्प गर्ने अनि त्यसपछि गएर मन्त्र तन्त्र यन्त्र रत्नको धारण विधि र मन्त्र अनुसार विधिपूर्वक जप ध्यान स्वस्ति शान्ति अपनाउनु भएमा सफलता थपिन्छ। योगिनी दशामा भ्रामरीको समय सँगसँगै अन्तर्दशामा अहिलेलाई यहाँलाई लगभग अहिलेलाई चाहिँ भ्रामरीकै पालो भएकाले यो 81 सालको वैशाखसम्म अलि मन चञ्चल हुने भएकाले भ्रामरीको एकपटक राम्ररी जप ध्यान स्वस्ति शान्ति गराउनु होला। यहाँको जीवनमा सफलता मिल्नेछ र भविष्य उज्जवल बन्नेछ, बनोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट सम्पर्क गर्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299। कोही हुनुहुन्छ फेरि? नमस्कार।
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवनबाट केशवराज थापा बोल्दैछु।
कसको बारेमा सोध्नुहुन्छ?
मैले छोराको बारेमा सोध्न खोजेको गुरु।
जन्ममिति बताइदिनुहोस्।
2078 साल 3 महिना 10 गते बिहान
78 साल 3 महिना 10 गते, समय
समय 9:59
बिहान, कुन ठाउँमा जन्म भयो होला?
यहीँ चितवनमै हो जन्म भएको चाहिँ।
हजुर
बिहान 9:59 जन्म भएको।
हजुर।
हजुर,
के विषयमा चाहिँ मुख्य यहाँले सोध्नुभयो होला?
मैले समग्र सबै विषयमा चाहिँ जान्न खोजेको हो।
हजुर,
हजुर।
यहाँले दिनुभएको विवरण अनुसार यहाँको सन्तानको नाम जुर्छ धनुराशि, मूलबाट मूल नाम गरेको नक्षत्रको प्रथम चरणमा एबाट नाम जुरेको छ। उहाँका लागि रातो र पहेँलो रङ सबभन्दा राम्रो हुन्छ। उहाँका लागि आइतबार र बिहिबार सबैभन्दा राम्रो हुन्छ। जीवनमा राम्रा दिनहरूमा विशेष खानपान बार्ने, शुद्धि अपनाउने, व्रत बस्ने विधिहरू छन्। बच्चा भर्खरको सानै भएकाले आमाले अथवा बुवाले नै व्रत बसी बच्चालाई पनि अगाडि बढाउनुपर्छ। 5 वर्षको बच्चा नहुन्जेलसम्म आमा बुवाले नै व्रतको विधि अपनाएर शान्ति गर्नुपर्छ भनेर शास्त्रमा उल्लेख छ। त्यही अनुसार माता पिताले नै उहाँका लागि व्रत बस्ने, आइतबारका दिन बिहिबारका दिन व्रत बस्ने अथवा एक हप्तासम्मको प्रायश्चित गर्ने, नराम्रा भोजनलाई त्याग्ने विधि अपनाउनुहोला। पहिले सबैभन्दा राम्रो त्यस शान्ति विधिलाई, प्रायश्चित विधिलाई अपनाएपछि अनि संकल्प गराउनुहोला अनि उहाँको भविष्य उज्ज्वलताको कामना प्रत्येक दिन गर्नुहोला। त्यसपछि अर्को दशा अब ग्रहको अवस्था हेर्दा उहाँलाई चारवटा ग्रहहरू केन्द्रगत छन्। बुध, राहु, बृहस्पति र केतु केन्द्रगत भएर रहेका छन् र यसलाई केन्द्रगत पापै ग्रह होस् अथवा अस्त होस् अथवा वक्री होस्, ती ग्रहहरू पाप ग्रह भए पनि केन्द्रमा बसे भने शुभ फल मिल्छ। यसो हुनाले उहाँको भविष्य उज्जवल नै देखिन्छ। लगभग लगभग मूल नक्षत्रको प्रभावले आफ्नो घर परिवार र आफन्तमा सामान्य केही वृद्ध वृद्धाहरूलाई केही समस्या भए तापनि लगभग अहिले शुभ फल मिलिरहेको छ। बृहस्पति र सूर्यको विशेष साधना गर्नुका साथै आइतबार र बिहिबार बार्ने, पहेँलो रङका चिजहरूको दान गर्ने विधिलाई अपनाएर अघि बढ्दा शुभ हुन्छ। उहाँको भविष्य कस्तो छ भन्नुभयो, पूर्णिमामा जन्मिनु भएको छ। पूर्णिमामा जन्मोत्सवादि कर्महरू गर्नुपर्ने विधिलाई पूरा गर्नुहोला र दशाले अहिले आद्य दशामा हेर्दा 82 साल फागुन 11 गतेसम्म केतुको दशा र योगिनी दशामा आद्य दशामा उल्काको दशा भएकाले 84 सालसम्म बच्चा अलि चञ्चल हुने हुनाले केतु र उल्काको शान्ति गर्नुपर्ने, साधना गर्नुपर्ने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण अभिषेकका विधिहरूलाई विधिपूर्वक गर्नुपर्ने हुन्छ। ती विधिलाई अपनाएमा सफलता थपिन्छ र थपियोस् र मूल नक्षत्रमा जन्मिएको जन्मदोषको पनि शान्ति गर्दा अझै शुभ हुन्छ। भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ। अहिले फेरि कोही हुनुहुन्छ? नमस्कार।
हेलो,
हजुर नमस्ते।
नमस्ते गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
बालटारदेखि काठमाडौँबाट।
हजुर, कसको बारेमा सोध्नुहुन्छ?
मेरै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् न।
2058
हजुर
10को महिना
हजुर।
25 गते
58 साल 10 महिना 25 गते, समय
बेलुकाको 6:41।
6:21 बजे कहाँ जन्मिनु भयो होला?
होइन 41।
6:41 बजे कहाँ जन्मिनु भयो होला?
काठमाडौँ बालुवाटार टिचिङ हस्पिटल।
ठिक, के विषयमा सोध्नुहुन्छ मुख्य कुरा?
शिक्षा, रोजगार, सरकारीपट्टि राम्रो छ कि छैन, अनि यो के भन्छ नि यो पोलिटिकल्ली कस्तो हुन्छ लाग्यो भने भनेर समग्रमा हेर्नुहोस् न।
ठिक छ, यहाँको लागि सबभन्दा राम्रो भनेको मंगलबार राम्रो हुन्छ है। यहाँको नाम युबाट जुर्छ, वृश्चिक राशि, ज्येष्ठा नाम गरेको नक्षत्रबाट यहाँले मंगलबार र आइतबार विशेष तयारी गर्नुहोला।
हजुर।
अब आजदेखि आउँदो 12 गतेसम्म सबैभन्दा राम्रो समय हो यो वर्षकै उत्तरायणको पहिलो समय, उत्तरायण होइन, यो सुनिहाल्नु भएको छ, बुझ्नु भएको छ। अब आजदेखि सकेसम्म 12 गतेसम्म चाहिँ विशेष व्रतहरू बस्ने, जप ध्यान गर्ने, शान्ति साधना गर्ने कुरालाई पहिले अपनाउनु होला।
हजुर।
आइतबारका दिनदेखि मंगलबारका दिनसम्म चाहिँ कम्तीमा यहाँले जप ध्यान स्वस्ति शान्ति गर्न तयारी गर्नुहोला, जसलाई प्रायश्चित भनिन्छ।
ए ए
प्रायश्चितपछि सङ्कल्प गर्ने विधि छ। केन्द्रमा ग्रहको अवस्था राम्रो छ, 5वटा ग्रह केन्द्रगत छन्, तर शरीरमा यहाँलाई ज्येष्ठा नाम गरेको नक्षत्रको जन्मदोष भएकाले त्यो शान्ति नगरेको हुन सक्छ। यसका लागि ज्येष्ठा नक्षत्र जन्मदोष शान्ति गर्ने विधि गुरुहरूसँग सल्लाह गरेर गर्नुहोला है। यहाँपछि यहाँको शरीरमा एउटा कुनै दायाँ अङ्गपट्टि केही चोट लागेको अथवा केही समस्या भएको पनि हुन सक्छ यहाँको हैन, लगभग त्योभन्दा बाहेक हजुर
हजुर। हो हजुर। हजुर हजुर भन्नुहोस्।
त्यस्तो केही समस्या चाहिँ यहाँको शरीरमा देखिन्छ र यहाँलाई त्यस्तो अप्ठ्यारो छैन। सरकारी नोकरीको बारेमा सोध्नुभयो, अब मूल अहिले दशा चलिरहेको छ शुक्रको दशा र त्यसै गरिकन त्रिभागी दशामा शुक्रको दशा र योगिनी दशामा अहिले चलिरहेको दशा छ सङ्कटाको दशा। सङ्कटाले थोरै केही बाधाहरू, आमाहरूमा कोही बिरामीहरू केही सङ्कट पनि ल्याएको छ। लगभग यहाँले सरकारी नोकरीका लागि धनस्थानमा बुधको घर, आम्दानी स्थानमा पनि बुधको घर, लग्नको मालिक सूर्य, सूर्य गएर चाहिँ बुधादित्य योग बनाएर षष्ठौं भावमा बसे तापनि बुधादित्य योग एउटा महायोगकै रूपमा मानिन्छ। त्यसो हुनाले लगभग शुभ फल प्राप्ति हुने सम्भावना देखिन्छ।
अनि गुरु यो पोलिटिकल्ली कस्तो होला?
पोलिटिकल साइन्सको लागि यहाँले राजनीतिक क्षेत्रमा लाग्नलाई मध्यम फल छ, त्यति धेरै राजनीतिमा सक्रिय भएर लाग्नु भएको देखिँदैन।
ए।
लाग्दाखेरि राम्रै छ, भविष्य उज्जवल हुनेछ र उज्जवल बनोस्। अरू सम्पूर्ण विधि गुरुहरूसँग सल्लाह गरी विधिपूर्वक अपनाउनुहोला, भविष्य उज्जवल बन्नेछ र बनोस्। यहाँलाई पनि मैले बिदा गरेँ। यहाँहरू जोसुकैले पनि 025 588 299 नेपालबाट र संसारका जुनसुकै ठाउँबाट +977 लगाएर स्याटेलाइटको माध्यमबाट अथवा युट्युब च्यानल र फेसबुकका पेजहरूमा जहाँ हेर्दै हुनुहुन्छ हामीलाई यहाँहरूले तत्काल सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासा राख्न पाउनुहुन्छ। 025 588 299 025 588 299 +977 +977 नेपालको कोड नम्बरमा संसारका जुनसुकै ठाउँबाट सोध्न, बुझ्न र जान्न पाइन्छ। अहिलेको अहिले हामीसँग यहाँहरूले आफ्नो लागि कुन समयमा जन्मिएको हो ती सम्पूर्ण जन्ममितिहरू प्रष्ट भनिसकेपछि आफ्नो बारेमा आफ्नो आफन्त जसको पनि सोध्न मिल्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो अथवा ग्रह दशा दोष, कष्ट बाधाहरू, जन्मिँदाका दोष, औँसी ग्रहणका दोषहरू केही छन् कि कसरी शान्ति गर्ने भन्ने विधिहरू पनि अपनाउन सकिन्छ। अहिले कोही हुनुहुन्छ? नमस्कार।
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म डोटीदेखि घनश्याम भण्डारी।
कसको बारेमा सोध्नुहुन्छ?
हजुर छोराको लागि हो।
जन्ममिति बताइदिनुहोस्।
जन्ममिति 2070 11 महिना 23 गते।
70 साल 11 महिना 23 गते
हजुर बिहान लगभग 6:30 गुरु।
बिहान 11:30 बजे।
नहीं 6:30 बजे।
हजुर,
6 बजे 23 मिनट।
6:23 बजे। कुन ठाउँमा?
हजुर हो,
जन्मस्थान डोटीमा।
घरमै घरमै हो गुरु, घरमै।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम जुर्छ वृष राशिबाट। उहाँको नाम ईबाट कृतिका नक्षत्रको दोस्रो चरण ऐयुए कृतिका मध्ये ईबाट नाम ईश्वर, ईश्वरानन्द अथवा कुनै नाम राख्न सकिन्छ।
हजुर
उहाँका लागि लगभग हेर्ने हो भने सेतो रङ र निलो रङ राम्रो हुन्छ।
हजुर
शुक्रबार र शनिबार राम्रो हुन्छ। शुक्रबार शनिबारका दिन जीवनभरि नराम्रा भोजनलाई त्यागेर शुद्ध आचरण र शुद्ध व्यवहार अनि प्रायश्चित सङ्कल्पसहित अनि उहाँका लागि जीवनमा नयाँ कार्यको थालनी गर्न शुभारम्भ गरिदिनु होला। त्यसै गरी उहाँको केन्द्रगत ग्रहको अवस्था मध्यम र मङ्गलको अवस्था अलिक कमजोर भएकाले एकपटक अलि बच्चा अब अलि ठुलो भएपछि अब 2 वर्ष पछाडि माङ्गलिक जन्मदोषका शान्ति विधिहरू पनि अपनाउनुहोला।
हजुर
किनकि नवमांशमा पनि छैटौं भावमा र लग्नमा आठौं भावमा मंगलको अवस्थिति छ।
हजुर
त्यसपछि रह्यो उहाँको अब अरू कुराहरूमा विद्या, बुद्धि र विवेक, विद्यास्थानको धनस्थानको मालिक, लग्नको मालिक विशेष गरी शनि, शनिका घरमा सूर्य विराजमान र शनि गएर कहाँ त भने भाग्यस्थानमा राहुसँग शुक्रका घरमा बस्दा लगभग लगभग अलिकति विज्ञानसँग सम्बन्धित अलिकति झडङ्ग हुने खालको स्वभावको बच्चा देखिन्छ।
हजुर
उहाँका लागि एकपटक विशेष हजुर उहाँका लागि हजुर
हजुर। अनि पढाइमा के छ गुरु? पढाइमा शिक्षाको कस्तो छ त्यसको?
त्यही त पढाइकै लागि त उहाँको लागि विशेष अलि मेहनत बढी गराउनु पर्यो हैन, उहाँलाई अलि बढी मेहनत गराउनु पर्छ। प्रविधिका विषय, विज्ञानका विषय, तामाका विषय, स्वास्थ्यका विषय, त्यसै गरिकन अरू कला कौशलताका विषय, खेलकुदका विषय पनि राम्रो हुन्छ। तर विशेष गरी उहाँलाई पढाउनु पर्ने विषय चाहिँ प्रविधिका, विज्ञानका विषयहरूमा अघि बढाउनु होला, शुभ हुन्छ। र अहिलेको दशाको अवस्था हेर्दा यतिखेर चलिरहेको दशा कस्तो छ त? यतिखेर चलिरहेको दशा त्रिभागी दशामा चन्द्रमाको पालो आएकाले लगभग शुभ फल मिल्दै गएको छ पहिलेभन्दा। र त्यसै गरी योगिनी दशामा उहाँलाई अहिलेका लागि चलिरहेको दशा सिद्धाका कारणले कार्य सिद्धि हुने र चन्द्रमाले शीतलता दिने तर मन चञ्चल हुने भएकाले अलिकति चञ्चलता चाहिँ देखिन्छ। त्योभन्दा बाहेक यी दशाहरूको शान्ति गर्ने विधिहरू अपनाएर अघि बढ्दा शुभ फल मिल्छ। शुभ फल मिलोस्, भविष्य उज्जवल बनोस् भन्दै मैले उहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले पनि जहाँबाट हामीलाई सोध्न सक्नुहुन्छ, जसको बारेमा पनि सोध्न पाउनुहुन्छ, आफ्नो बारे, आफ्नो आफन्त, परिवार, इष्टमित्र, नातागोता, कुल कुटुम्ब, छरछिमेक जसको बारेमा पनि जन्ममिति, समय र स्थान निश्चित गरी +977 नेपाल कोड नम्बर र 025 588 299, 025 588 299 मा नेपालभरिबाट र बाहिरबाट देश विदेशका अरू ठाउँबाट गर्दा +977 लगाएर गर्न सक्नुहुन्छ। यहाँहरूले आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। कोही आइसक्नुभयो? नमस्कार। नमस्ते।
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवनदेखि हिरामणि खरेल।
कसको बारेमा सोध्नुहुन्छ?
म आफ्नै बारेमा हो सर।
जन्ममिति बताइदिनुहोस्।
2057 साल भाद्र 10 गते
हजुर। 57 साल भदौ महिनाको 10 गते, समय,
साँझ 6:40।
कहाँ जन्म भयो होला?
गुल्मी।
यहाँले दिनुभएको विवरण अनुसार नाम जुर्छ यहाँको हिरामणि, कर्कट राशि, पुनर्वसु नक्षत्रको चतुर्थ चरण। यहाँलाई लगभग लग्नको मालिक र राशिको मालिकको आधारमा शनिबार र यहाँलाई सोमबार सबभन्दा राम्रो हुन्छ। गौरीशङ्करको विशेष ध्यान गर्दा राम्रो हुन्छ। यहाँलाई सेतो रङ सँगसँगै यहाँका लागि सबभन्दा राम्रो निलो रङ र हरियो रङ पनि राम्रो हुन्छ। यहाँका लागि जन्मिँदाका त्यस्ता दोषहरू केही छन् कि भनेर विचार गर्दा जन्मिँदाका दोषहरूलाई विचार गर्दा त्यस्तो धेरै ठुलो अप्ठ्यारा दोषहरू केही पनि देखिँदैन। यहाँका लागि लग्नको मालिक गएर चाहिँ शनि गएर लग्न केन्द्रमै बसेको अवस्था छ र केन्द्रमा बस्दाखेरि बृहस्पतिसँग शनिको अवस्था, शुक्रका घरमा लगभग बुधादित्य योगसहित सप्तम भावमा सूर्यकै घरमा विशेष गरिकन सूर्य आफै विराजमान भएर बुधादित्य योग हुनु यहाँका लागि सबभन्दा सबल पक्ष हो। लगभग लगभग यहाँले कला कौशलता, विद्या, बुद्धि, शिक्षाका विषयमा अघि बढिरहनु भएको छ र बढ्नलाई भविष्य पनि उज्जवल छ। भन्नुहोस्, मुख्य जिज्ञासा के होला?
केही पढाइ सम्बन्धी हो अनि विदेश सम्बन्धी गर्दा के कस्तो हुन्छ त्यही बुझ्नको लागि।
यहाँलाई त्यस्तो समस्या छैन, किनकि यहाँको चाहिँ सूर्यले आफ्नै स्थानमा स्वगृही भएर बुधादित्य योग बनाएर बसेकाले लगभग लगभग यो चारवटा ग्रह केन्द्रमा रहनाले यसलाई चाहिँ चतुर्ग्रह योग, चतुस्सागर योग पनि भनेर शास्त्रले व्याख्या गरेको छ र एउटा बुधादित्य योग नै आफैमा शुभ योग हो। यसै गरी चन्द्रमा छैटौँ भावमा चन्द्रमा र मङ्गलको युति पनि छ। लगभग लगभग यहाँको जीवनमा विद्यास्थानको मालिक शनि, आम्दानीको स्थानको मालिक चाहिँ धनस्थान र आम्दानी स्थानको मालिक बृहस्पति, भाग्य स्थानको मालिक शुक्र। त्यसो हुनाले लगभग यहाँको जीवनमा शुभ फल मिल्ने नै देखिन्छ। विद्यामा सफलता मिलिरहेकै छ, मिल्नेछ र भविष्य उज्जवल छ। सरकारी नोकरी या विदेश यात्रा पनि सफल बन्नेछ। तत्काल चलेको दशाले के छ त? तत्काल चलेको दशाको आधारमा हेर्दा यहाँलाई चलिरहेको दशाले अहिलेलाई त्यस्तो अप्ठ्यारो गरेको देखिँदैन। चलेको दशा शनि सकिएर अब बुधको पालो आएकाले यहाँलाई लगभग शुभ फल मिल्ने समय आइसकेको छ। अब केही राम्रा कार्य हुनेछन्। यसका लागि पहिले प्रायश्चित गर्नुपर्ने, सङ्कल्प गर्नुपर्ने, बार्नुपर्ने, खानपानहरू, मन्त्र जपहरू, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षका धारणका विधिहरू, अभिषेकका विधिहरू गुरुहरूसँग सल्लाह गरी विधिपूर्वक अपनाउनु भएमा अझै सफलता थपिनेछ र थपियोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि सम्पर्क गर्न पाउनुहुन्छ, आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि सोध्न पाउनुहुन्छ। अहिले हामीसँग 025 588 299 मा कोही हुनुहुन्छ। नमस्कार।
हजुर
हेलो,
नमस्ते। हजुर, टेलिभिजन अलिक सानो बनाउनु होला। नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, चितवनबाट।
शुभ नाम,
हजुर, मेरो रमा सापकोटा हो। मैले सोध्न खोजेको चाहिँ श्रीमानको बारेमा हो।
जन्ममिति बताइदिनुहोस्।
2039 साल
हजुर,
भदौ 12 गते, चितवनबाट।
39 साल भदौ महिनाको 12 गते, समय,
समय बिहान 6 बजे,
कहाँ जन्म भयो होला?
चितवनमा।
के विषयमा मुख्य कुरा सोध्न मन लागेको होला?
अब उहाँको कस्तो छ ग्रहहरू भनेर।
मुख्य एउटा जिज्ञासा चाहिँ ग्रहहरू दशा कस्तो छ। ठिक छ, यहाँले दिनुभएको विवरण अनुसार वृश्चिक राशि ज्येष्ठा नक्षत्र युबाट नाम जुर्छ। उहाँलाई यो ज्येष्ठा नक्षत्रमा जन्मिएको जन्मदोषको शान्ति गराउनु होला। रातो रङ सबभन्दा राम्रो हुन्छ, पूर्व उत्तर दिशा राम्रो हुन्छ, आइतबार र मङ्गलबार सबभन्दा राम्रो हुन्छ। यसैगरी यहाँका लागि जीवनमा अघि बढ्नका लागि ग्रहको अवस्थिति मध्यम छ। केन्द्रमा ग्रहको अवस्था सबभन्दा लग्न मालिक सूर्य, सूर्य सँगसँगै सूर्य आफ्नै घरमा गृह भएर विराजमान हुनुभएको छ भने चन्द्रमा पनि सँगसँगै केन्द्रमा देखिन्छ। यसो हुनाले यहाँका अरू ग्रहहरूको प्रबलता कमजोरै भए पनि उहाँका जीवनमा सफलता र मङ्गल आफ्नो स्वामी भएकाले अलि जिद्दीपना भने उहाँमा रहन्छ। उहाँका लागि विशेष गरी मङ्गलको र सूर्यको साधना र शान्ति गराउने, आइतबारका दिनदेखि मङ्गलबारसम्म, मङ्गलबारदेखि आइतबारसम्मको साधना सङ्कल्पका विधिहरू अपनाउनुहोला। तत्कालका दशा के छ भन्नुभयो र अहिले चलिरहेको दशा अन्तर्गत यतिखेर त्रिभागी दशामा चलिरहेको दशा अन्तर्गत मङ्गलकै दशा छ र मङ्गलको राम्ररी शान्ति साधना गराउनुहोला। योगिनी दशामा के छ त भन्दाखेरि योगिनी दशामा अहिले चलिरहेको दशा अन्तर्गत भ्रामरीको दशा सकिएर उल्काको पालो, भद्रिका पनि सकिएर उल्काको पालो आएको छ। उल्काको दशाले भदौ 11 गतेसम्म अलि दुःख हुने भएकाले उल्काको राम्ररी शान्ति साधना गर्ने विधिलाई अपनाउनु भएमा सफलता मिल्नेछ। यहाँ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण युनिटसहित हामीलाई हेर्नुभयो, यहाँहरूले जुन साथ दिनुभयो, सबैको जीवन सुखी बनोस् भन्दै आउँदै गरेको 12 गतेसम्म भएको यो सुखद पुनित उपलक्ष्यमा सबैका जीवनमा स्वस्थानी माताले कल्याण गर्नुहोस्, सबैको जीवन सुखी बनोस्, जीवन सफल बनोस् भन्दै बिदा चाहन्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम श्री विश्व शान्ति।
यी तिनै स्पर्शहरू हुन् जो मायाका खानी हुन्।